सुसमाचार पाएँ मेरो ड्याडीबाट, अनि मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो तस्मिता म्यामले र चङ्गाइ गरिदिनु भयो राजु अधिकारी सरले। उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। यहाँ आउनुभन्दा अगाडि चाहिँ मेरो अलिकति केही भारी कुरा बोक्ने बित्तिकै गाह्रो गरिरहेको थियो, अनि मलाई चिसोको एकदमै एलर्जी थियो। अलिकति केही चिसो हुने बित्तिकै हाच्छिउँ आएको आइ गर्ने थियो। अनि जुन दिनबाट चाहिँ मैले ईश्वरलाई मनैबाट विश्वास गरेँ, त्यो दिनबाट चाहिँ मेरो सबै समस्या येशू मसीहको नाउँमा हट भयो। र मैले युएसको लागि अप्लाई गरिरहेको थिएँ, अनि ठ्याक्क इन्टरभ्यू हुनुभन्दा 12 दिन अगाडि म हिँड्दा हिँड्दै खुट्टा खचक्क भएको थियो, लिगामेन्ट च्यातिएको रहेछ। अनि म इन्टरभ्यूको बेलामा चाहिँ उभिएर जानु पर्ने, इन्टरभ्यू दिनुपर्ने थियो। अनि मैले ईश्वरलाई, ईश्वर मलाई जसरी पनि इन्टरभ्यूको दिनसम्म चाहिँ तयार पार्नुहोस् भनेर मागेको थिएँ। नभन्दै त्यो दिनसम्म ईश्वरले मलाई थमथम हिँडेर जाने योग्यको बनाउनु भयो। त्यसको लागि पनि करोड करोड धन्यवाद दिन चाहन्छु। अनि इन्टरभ्यूको दिन आयो, अनि इन्टरभ्यूको हाम्रो एउटा फर्म भर्नुपर्ने हुन्थ्यो। अनि मेरो दिदी पनि बाहिरै हुनुहुन्छ, अनि तिमी एक्लै हुनुहुन्छ, अनि तिमी बाहिर दाइ दिदी हुनुहुन्छ कि नै भनेर फर्म भर्नुपर्ने थियो। अनि मैले त्यहाँको म्यामले चाहिँ अब यो लेख्यो भने तिम्रो भिसा एक्सेप्ट हुने चान्स कम छ भनेर भन्नुभएको थियो। अनि मैले त्यो बेलामा चाहिँ ईश्वर अरूहरूले जे भने पनि यो काम चाहिँ हजुरलाई सुम्पिएको छु, हजुर गरेर देखाउनुहोस् है भनेर भनेको थिएँ। अनि इन्टरभ्यूको दिन भयो, त्यो दिन गएँ। मेरोभन्दा अगाडि चाहिँ एकदमै धेरै सोधिराख्नु भएको थियो अनि एकदम लामो बेर राखिरहनु भएको थियो। म यहाँ नपर्दै नि हुन्थ्यो जस्तो लागिरहेको थियो, तर नभन्दै म त्यहीँ परेँ। अनि त्यो दिन मलाई दिदीकै बारेमा अरूहरूलाई एकदम धेरै बेर सोधिरहनु भएको थियो, मलाई ठ्याक्क दिदीकै बारेमा सोध्नुभयो। अनि 1 मिनट जति पनि भएको थिएन त्यतिकै भिसा दिएर पठाउनु भयो। त्यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु मसीहको नाममा। अनि खासमा यो गवाई चाहिँ मेरो वैशाखकै हो, म भन्न ढिलो भयो, त्यसको लागि पनि क्षमा माग्न चाहन्छु। मेरो इन्टरभ्यू बुधबार थियो, अर्को शनिबार गवाई भन्छु भनेर बसेको थिएँ। मेरो बहिनीको, मेरो मामाको छोरी चाहिँ झ्यालबाट खसेर अहिले ईश्वरको पासमा गयो। अनि त्यो बेलामा चाहिँ फ्यामिलीमा कोही पनि ईश्वरको सन्तान हुन्थेन, ड्याडी र म बाहेक। अनि ड्याडीले पनि खासै मनैबाट विश्वास त गर्नुहुन्थेन। अनि त्यो बेलामा मैले यत्रो गवाई सुनेको थिएँ, मैले प्रार्थना गरेर केही गर्न सक्थेँ कि भन्ने एकदमै पछुतो भएको थियो त्यो बेलामा। अनि त्यही भएर मैले बहिनीलाई दिनदिनै सपनामा देख्थेँ। अनि एक दिन चाहिँ यहाँ घलेबाको गवाई सुनेको थिएँ मैले। अनि त्यस्तो दिनदिनै देख्नुभयो भने चाहिँ प्रार्थना गरिदिनुपर्छ भनेर भन्नुभएको थियो। अनि मैले घर गएर गरेँ। अनि त्यो दिनदेखि चाहिँ मैले अहिलेसम्म देखेको छैन, जुन ठाउँमा छ ईश्वरले माया गरेर राख्नु भएको होस्। अनि मेरो भाइ पनि एकदमै स्कुल चेन्ज गर्दै कि एकदमै स्कुल जान मान्थेन। अनि एक दिन होइन, दुई दिन होइन, 2-3 हप्ता भइसकेको थियो। अनि मामाले मलाई सामान उठाएर देऊ भनेर भन्नुभएको थियो। मैले सामान उठाएर ल्याएर दिएँ। अनि त्यसको पर्सिपल्टबाट भाइ नरोइकन जाने योग्यको बनाउनु भयो। त्यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु मसीहको नाममा। र मेरो साथीको पनि फोन हराएको थियो। हामी घुम्न गएको बेलामा उसले फोन छोडेछ, ऊ पनि ईश्वरकै सन्तान हो। अनि फोन छोडेको रहेछ। अनि हामी 10-15 मिनटपछि फेरि त्यहीँ फर्किँदा पनि उसको फोन जहाँ छोडेको थियो त्यहीँ रहेछ। त्यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु मसीहको नाममा। मेरो गवाईले हजुरहरूलाई दबाई होस्, हजुरहरूको दबाईले मलाई दबाई भइसक्यो भन्दै बिदा माग्न चाहन्छु।
ईश्वरलाई धन्यवाद। हामी जुन चिज लिन आएका छौँ त्यो चिज हामी हल्लाले गुमाउँदैछौँ। सुन्नु भएको छ कि सुन्नु भएको छैन? जुन चिज हामी लिन आएका छौँ त्यो चिज यो हल्लाले गुमाउँदैछौँ। जो गरिम भइरहेको छ होइन, तर त्यसलाई महसुस नगर्नुहोस्। सचमा परमात्माले हामीलाई शीतलता प्रदान गर्नुहुन्छ। त्यसैले हाम्रो लिडर्सहरू पनि बिचबिचमा कोही पनि नबसिदिनु होला।
किनकि उहाँहरू आफैले जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। जानेर बुझेर अगाडि बढ्नुहोला, पछाडि आउनेलाई ठाउँ दिनुहोला। अबको क्रम भने हाम्रो जीवनमा, शरीरमा मात्रै नभएर जीवनमा परिवर्तन गर्ने यस्तो ईश्वरका गवाई, मनुष्यको गवाई नभए कि ईश्वरको गवाईको निम्ति खानको निम्ति तयारी छौ भने एकचोटि शिरभन्दा माथि लगेर सम्मान गर्नुहोस्। हामी हल्ला बिल्कुल गर्दैनौँ। हामी 3 घन्टाको लागि टोयलेट रोक्नुहोस्, प्यास लागेको छ त्यसलाई रोक्नुहोस्, खानेकुरालाई रोक्नुहोस्। हामी हस्पिटल जाँदाखेरि मलाई चाहिँ टोयलेट आयो डाक्टर साहब, तपाईँले एकछिन पछाडि चेक गर्नुहोस् भने गर्नुहुन्छ, मान्नुहुन्छ? किनकि यहाँ त जीवन पाउने ठाउँ हो। त्यसैले हजुर हामीले म बिरामी छु भन्ने महसुस नगर्नुहोस्, म सत्य छु, मलाई टोयलेट आउँदैन, मलाई भोक लाग्दैन, मलाई प्यास लाग्दैन भन्ने मन गर्नुभयो भने अनगिन्ती आशिष ईश्वरले वर्षाउनुहुन्छ भन्दै गवाईलाई नै हामी लिनेछौँ। ईश्वरलाई धन्यवाद।
ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। गुरुमासी येशूको नाउँमा सर्वप्रथम त चौनै राष्ट्रमा सच्चै चलाएर बसिरहनुभएका अगुवाजनहरूलाई नमन भन्न चाहन्छु। त्यसै गरी मध्यमा सच्चै चलाएर बसिराख्नुभएका राजु श्रेष्ठ सर, हेमा म्याम र राजु अधिकारी सर अनि कल्पना अधिकारी म्यामलाई नमन भन्न चाहन्छु। मलाई चाहिँ चल्ने खास मन भयो मेरो दिदी अस्मिता दिदीले र मैले चाहिँ सच्चै चिनेँ मेरो बाबाको कारण र मेरो आफ्नै कारणले। मेरो बाबा चाहिँ अहिले ईश्वरको पासमा गइसक्नु भएको छ। उहाँ जे जस्तो अवस्थामा भए पनि उहाँलाई भरपुर आशिष पाइराखोस् भन्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु भयो दिदीले र उहाँलाई पनि करोडौँ धन्यवाद गर्न चाहन्छु। र ग्रहण गरिदिनु भयो राजु श्रेष्ठ सर र चङ्गाइ पनि उहाँले नै गर्नुभयो। उहाँ जे जस्तो अवस्थामा पनि भए पनि जे जस्तो अवस्थामा भए पनि एकदमै करोडौँ लाखौँ जे जस्तो अवस्थामा भए पनि एकदमै नमन भन्न आशिष पाइराखोस् भन्न चाहन्छु। उहाँलाई पनि एकदमै करोडौँ धन्यवाद। र मेरो गवाई भन्नुपर्दा चाहिँ म आजभन्दा 2 वर्ष अगाडि चाहिँ गाउँमा थिएँ, गाउँमा पढिरहेको थिएँ। त्यो कोभिडले गर्दा मेरो पढाइहरू रोकिरहेको थियो। त्यही बेलामा बुवा पनि बिरामी हुनुहुन्थ्यो। बुवा त्यसै सिलसिलामा बुवालाई हस्पिटल ल्याएको थियौँ। बुवालाई यहाँ ल्याएर नै सच्चै चिनेको हो। बुवा पनि ईश्वरको सन्तान भएर नै उहाँ ईश्वरको पास जानुभयो। उहाँलाई पनि करोडौँ धन्यवाद गर्छु। र मेरो गवाई भन्नुपर्दा चाहिँ ईश्वरको सन्तान भएर नै मैले एउटा जब पाएको थिएँ डेन्टलमा। गाउँबाट आएको केही एक हप्तापछि मैले पाएको थिएँ। दिदीबाटै नै जब चाहिँ भएको थियो। त्यो जबमा चाहिँ मैले 2 वर्षसम्म काम गरेको थिएँ डेन्टलमा। राम्रो नै भइरहेको थियो, त्यो काम राम्रो नै थियो। त्यसै गरी मेरो अब यसपालि टुवेल्भको एक्जाम थियो। मैले यहीँनिर काम गर्दै स्टडी पनि जोइन गरेको थियो टुवेल्भमा। 11देखि 12 चाहिँ यहीँ पढेको हो। र अहिले चाहिँ यो साल चाहिँ टुवेल्भको एक्जाम दिनु परेको हुनाले मैले त्यो जब चाहिँ छोडेँ। अनि त्यसपछि त्यो जब छोडेपछि एक्जाम पनि राम्रो दियो। अनि त्यसपछि फेरि अब जब त गर्नै पर्यो। त्यसै सिलसिलामा एउटा जब गर्न पुग्यौँ। त्यो जब चाहिँ जब भ्याकेन्सी त्यस्तै थियो। अब त्यसमा जब गऱ्यौँ। त्यसमा पनि सुरुमा त राम्रै होला भनेर गरियो, तर त्यस्तै त्यस्तै शङ्काहरू भयो। त्यसरी त्यो जब छोडियो। त्यो जबमा पनि धेरै नै अब मुद्दा मामलाहरू धेरै नै भइरहेको थियो। तर पनि हामीले चाहिँ हाम्रो स्यालेरीहरू जति दिन काम गरेको थियो र हामीले जति पनि पेमेन्ट गरेर पैसाहरू पेमेन्ट गरेर गरेको थियो त्यो पनि पैसा पायौँ। र हामीले जति दिन काम गरेको थियौँ त्यो दिन त्यति दिनको चाहिँ स्यालेरीहरू 1500 500को दरले पायौँ। त्यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। गुरुमास्टर येशूको नाउँमा। र त्यस सिलसिलामा दिदी र भेनाको मुख भएर बोल्नुभयो ईश्वर बोल्नुभयो कि तिमीले अब अरूको काम गरेर हुन्न, अब आफ्नै केही गर्नुपर्छ भनेर उहाँहरूको मुख भएर ईश्वर बोल्नुभयो। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। गुरुमास्टर येशूको नाउँमा अहिले दिदी भेनाको मुख भएर ईश्वरले बोल्नुभयो अनुसारै अहिले मैले एउटा सानो सटर लिएर भए पनि आफ्नै केही गरेर फेन्सी पसल र कस्मेटिक गरेर खाने योग्यको बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। त्यसै गरी दिदीको चाहिँ पहिले नै सच्चै आउनुभन्दा दिदी त धेरै पहिला दिदी सच्चैमा आइराख्नु भएको छ, उहाँद्वारा नै हामीले पनि सुसमाचार सुनेको। र दिदीलाई पनि पहिले चाहिँ मुटु रोग थियो, त्यसको डेट 10 वर्षको मात्रै थियो भने अहिले कति 13 वर्ष भइसक्यो। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मेरो मसीह येशूको नाउँमा। र ईश्वर मत्ती 7:7 भन्नुभएको छ नि, ईश्वरले माग त दिनेछु, ढोका ढकढकाउ त अवश्य खोलिदिनेछु। त्यसै गरी ईश्वरले पनि मागे जस्तै गरी अहिले मेरो सटरहरू कतिपय त त्यहाँ पहिले स्टेसनहरू थिएछ, तर अहिले चाहिँ मैले फेन्सी र कस्मेटिक राखेको छु त्यही मैपीमा, तर पनि अहिले राम्रोसँग चलिरहेको छ। त्यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। र दिदीको चाहिँ हस्पिटलमा अस्ति गएको थियौँ, त्यतिखेर चाहिँ दिदीलाई अब धेरै नै 10 वर्षको मात्रै डेट थियो, तर पनि ईश्वरको सन्तान भएपछि त्यो समस्याहरू एकदम मसीमा हट गरेर एकदम भला चङ्गा राखे पनि हामी चेकमा त गइरहनुपर्छ महिना महिनामा। त्यतिखेर चाहिँ दिदीको खुट्टाहरू अलिअलि सुन्निने पनि गरेको थियो। अनि त्यसपछि हामी दुईजना भएर जानुपर्छ भनेर, ईश्वरको सन्तान मात्रै त भएर हुँदैन, कहिले कहिले डक्टरले भनेको पनि सुन्नुपर्छ भनेर हामी हस्पिटल गएको थियो। जान त जहिले महिनामा एकचोटि त जानैपर्छ, गएको थियो। त्यो बेलामा डक्टरले त्यस्तो भए पनि मुटुमा त केही पनि समस्याहरू छैन, रगतहरू पनि ठिकै छ भनेर भन्नुभयो। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र दिदीको चाहिँ अब अर्को समस्या त्यो सुनिनेहरूले गर्दाखेरि चाहिँ ईश्वरले भन्नुभएको थियो, ईश्वरको गरेर चाहिँ ईश्वर दिदीको खुट्टाहरू सुनिनेहरूले चाहिँ त्यो किडनीमा केही समस्याहरू छ कि भनेर त्यो चेक गराउनु लाउनु भएको थियो। त्यो पनि एकदमै नर्मल छ। त्यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मेरो मसीह येशूको नाउँमा। र मेरो मम्मी पनि गवाई छ, मम्मी पनि ईश्वरको पासमा त गइसक्नु भएको छ। उहाँले चाहिँ हामी ट्विन्स हो, मेरो दाइ हुनुहुन्छ एकजना, उहाँको चाहिँ बिहे भइसकेको छ र उहाँको चाहिँ बच्चा अस्ति भर्खर भएको हो। तर त्यो बेलामा चाहिँ भाउजूको चाहिँ अपरेसन गर्नुपर्छ भनिरहेको थियो, तर गाउँमै हुँदा चाहिँ बेलुका लगेको थियो हस्पिटल। त्यो बेलामा दाइले मलाई म्यासेज गरेर भन्नुभएको थियो कि छोरी भएको छ, तर धेरै अगाडिदेखि नै सबैले छोरा छोरा भनेर भनिरहेको थियो। छोरा र छोरीमा भेदभाव त हुँदैन, तर पनि आमा बुवालाई मान्यता त हुन्छ, आश राखेको थियो सबैले छोरा हुन्छ भनेर। तर त्यसरी भन्नुभयो कि दाइले बेलुका राति 12 बजीतिर भन्नुभएको थियो छोरी भयो भनेर। तर मैले दाइलाई फेरि फोन गरेर सोधेँ छोरी भएको हो भनेर, होइन त्यस्तो केही पनि भएको छैन, अहिलेसम्म भाउजूलाई केही पनि भएको छैन भनेर। भोलिपल्ट फेरि बिहान म कम्प्युटर क्लास लिइरहेको थिएँ, त्यो बेलामा सोधेँ के भयो भाउजूलाई, त्यो बेला पनि भन्नुभयो कि अह अहिलेसम्म केही भएको छैन, नर्मलै छ, भाउजूलाई त्यस्तो समस्याहरू छैन, अब 7 बजेपछि हुन्छ त भन्नुभएको छ, के हुन्छ भन्नुभएको थियो। त्यही
समयको ख्याल गर्नुहोला।
पनि त्यसपछि त्यो हस्पिटलबाट लिएन र घोपातिर पठाउनु भएछ। मम्मीले त भन्नुभएको थियो नर्मलै हुन्छ भनेर, तर हस्पिटल लगिनुपर्छ भनेर उपचार गर्नुपर्ने भनिरहेको थियो। तर हस्पिटलको गेटमा पनि पुगेको, बच्चा पनि नर्मलै जन्मेछ पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मेरो मसीह येशूकोमा। र राति 12 बजे म्यासेज आएर छोरी भएको हो भनेर भन्नुभएको थियो। तर मम्मीले एकदमै जेठा छोराको त पहिलो सन्तानै छोरा भयो भने पनि कान्छा छोराको पनि छोरै दिनुपर्छ ईश्वर भनेर म पनि ईश्वरको सन्तान हुन्छ, ईश्वरलाई पुकारिराख्नु भएको थियो अरे दिनभरि। तर पनि ईश्वरले मम्मीको पुकार सुनिदिनु भयो, छोरा नै दिनुभयो। यसमा ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मेरो मसीह येशूको नाउँमा। र मेरो गवाईले हजुरहरू सबैलाई दबाई भइसक्यो र मेरो हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु।
तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। पोखरामा रहनुहुने प्रकाश सर सुशीला म्यामको समस्त परिवारमा उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। कपोन हाइटमा हुनुहुने रविन्द्र सर र सन्तोषी म्यामको परिवारमा पनि उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। यस मैपी शाखामा रहनुहुने दोहे राजु सर, कल्पना म्याम, हेमा म्याममा पनि उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। दायाँ बायाँ रहनुहुने लिडर सर म्याममा पनि उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। वाद्यवादनमा रहनुहुने सर म्यामजीहरूमा पनि उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु र अन्य शाखाबाट आउनुभएका लिडर म्यामहरूमा पनि उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। मैले शुभको समाचार सुने मेरै कान्छी नन्द रिता लामिछाने यही शाखाको लिडर हुनुहुन्छ, उहाँमा पनि उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। मैले ग्रहण पाएँ टेक सरबाट, टेक सरलाई पनि उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। चङ्गाई पाएँ हामी सबैको अगुवा हेमा म्याम, उहाँलाई पनि फेरि पनि उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। मैले ईश्वर चिने मेरो कारणले म संसारमा हुँदाखेरि साह्रै पीडित थिएँ। मैले अस्तिको शनिबार पनि गवाई भनेको थिएँ, अरूलाई पालो दिनुपर्ने, तर आज मैले ईश्वरले असाध्यै अद्भुत कार्य गर्नुभएको के अरे उन्नति लिएर आउँदैछु। त्यो भएर जनहरूलाई मैले यो सुनाएँ भनेदेखि उहाँहरूलाई पनि यसले कार्य हुन्छ भनेर मैले अस्ति नै आज नै ईश्वर क्षमा गर्नु सरलाई पालो नदिकन म यसमा आएकोमा म क्षमा प्रार्थी छु ईश्वरसँग। मैले अस्ति शनिबार भनेको थिएँ, छोरो कान्छो छोरो क्यानाडा उडेको, अनि बाटोमा गए, सन्चै उडेको छोरो बाटोमा गएपछि समस्या आयो, पिसाबमा रगत र पिप देखियो भन्ने कुरो मैले अस्ति गवाई भनेको थिएँ। त्यो ईश्वरसँग मैले सम्मानको भेटी उठाएर मागेपछि मैले उन्नति त्यो निको भएर उन्नतिको लागि जे हुँदैछ उन्नतिको लागि भनेर मैले विश्वास गरेको थिएँ र सर म्यामहरूले पनि त्यसरी नै गर्नुभयो, त्यो निको पनि भयो र मलाई एक हप्तै नपुगिकन उन्नति दिनुभयो। फेरि अर्को उन्नति हुँदैछ म्याम, अर्को उन्नति आउँदैछ भाउजू भनेर नन्दजीहरूले पनि भन्नुभएको थियो। रिता बस्तीले नि उन्नति आइ त गयो, त्यही उन्नति सुनाउनुको लागि यहाँ आउँदैछु। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। वचनमा भनेको छ, मत्ती 7:7 भनिएको छ, तिमीले अरूलाई दोष नलगाऊ, तिमीले अरूलाई दोष देख्दै नदेखा, तिमीले जुन नापले दिन्छौ र त्यही नापले तिमी फिर्ता पाउँछौ भन्ने कुरो वचनमा छ। त्यही अनुसारले मैले मनन गरेँ र मत्ती 7 नि भनिएको छ, मत्ती 7:7 नि भनिएको छ, के भनेको छ भने माग तिमीले पाउँछौ, खोज तिमीले भेटाउँछौ, ढकढक्याउ तिम्रो लागि उघारिन्छ। मैले ईश्वर हजुरको ढोकामा मैले ढकढक्याएर मागिरहेँ, ईश्वर हजुरको सन्तान हो, हजुरद्वारा नै जे गर्नुहुन्छ हजुरले गर्नुहुन्छ। भोलि के हुँदैछ कसो हुँदैछ भोलिको चिन्ता नगर। आकाशमा जुन उड्ने पन्छीले त काटेको छैन, रोपेको छैन, भित्रिएको छैन, तिनीहरूलाई त खर्चु भने त एकदम सर्वश्रेष्ठ प्राणी तँलाई म गर्दिनँ र भन्नुहुने ईश्वरको वचनलाई खेलाउँदै खेलाउँदै गर्दाखेरि छोरोलाई क्यानाडामा भिजिट भिजामा गएर काम गर्नको लागि एउटा LMIA भन्ने पेपर बनाउनको लागि $40,000 मागेको थियो। हजुर सांसारिकका दलालहरूले र सुन्नुहोस्, त्यो 40,000को डलर हामी तिर्न सक्ने योग्य छैनौँ भन्दै मैले सम्मान उठाउँदै सरहरूसँग दिँदै ईश्वरले धैर्य गर भन्नुभयो। धैर्य गर्दै गर्दै 7 महिना पर्खेपछि ईश्वरले लानुभयो, ईश्वर परमात्माले लानुभयो र काम पनि दिलाइसक्नुभयो। $40,000 भनेकोमा अहिले $12,000मा काम दिलाइसक्नुभयो। हेर्नुहोस् त, अद्भुत कार्य गरेर देखाउनु भयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यो रगत र पिप आएको उन्नतिको लागि रहेछ, मैले उन्नति भनेर विश्वास गरेको थिएँ। आज हप्ता दिन नै फेरि अर्को उन्नतिको गवाई लिएर आउँदैछु। त्यसैले ईश्वर हजुर महान हुनुहुन्छ, हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। मत्ती 7:13 र 14 नि भनिएको छ, के भनेको छ भने साँघुरो ढोकाबाट पस, फराकिलो ढोकाबाट तिमी पस्न खोज्यौ भने तिमीलाई विनाशमा पुर्याउँछ। साँघुरो ढोकाबाट पस्यौ भनेदेखि तिमीलाई कष्ट त हुन्छ, तर तिमीलाई गाह्रो त हुन्छ, तर तिमीले जीवन पाउँछौ भनेर 14मा, मत्ती 7:14 पनि भनेको छ। त्यही अनुसार त्यही कुरालाई मैले मनन गरेँ। यस्तो अनदेखा ईश्वर हुनुहुन्छ। हजुरले भन्नुभएको छ मपट्टि फर्केर हेर, तिमीलाई कहिले निरुत्साहित बनाउँदिनँ, म उत्साहित बनाउँछु र उच्च स्थानमा राख्छु। तिम्रो आँखाले नदेखेको र मनले नसोचेको, कानले नसुनेको कार्य गर्छु भन्नुहुने ईश्वरले गरेरै छाड्नुभयो, वचनमा लागू गर्नु भएन। $40,000 भनेको नेपालको 40 लाख हो। हेर्नुहोस्, 40 लाख तिर्न सक्ने हाम्रो हैसियत थिएन, ईश्वरले बुझ्नुभयो र अहिले 12 लाखमा काम दिनुभयो। यस्तो महान ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु र हजुरहरूले पनि एकदम विश्वास गर्नुहोस्, वचनहरू खेलाउनुहोस्। यो त्यसै भनेको होइन, सुन्न, वचन सुन्नुहोस्, गवाई सुन्नुहोस्, एकदम ध्यान दिनुहोस्, मनन गर्नुहोस्, गहिरिँदै जानुहोस्, अवश्य नै पाउनुहुन्छ भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दै जनहरूमा हजुरहरूको पनि घर घरमा आशिष भकारीदेखि अन्न अनाज सम्पूर्ण परिवारमा आशिष ईश्वरले वर्षाइसक्नुभयो र हजुरहरूको गवाईले पनि मेरो परिवारमा अनगिन्ती आशिष वर्षाउनु भयो भन्दै हजुरहरू समक्ष र ईश्वरसँग बिदा माग्दै बिदा हुन्छु। हस्त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा।
धन्यवाद गर्छु परमेश्वर पितालाई, करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र एकदमै समय छोटो हैन, एकदमै समय कम र हामी एकदम गवाई भन्ने धेरैजना भएको कारणले एकदमै समयको ख्याल गरेर मात्रै 3 मिनट, 3 देखि 5 मिनटमा गवाई एकदम सिद्ध्याउनु होला। त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा।
जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। पोखरामा रहनुहुने sir ma'am, Sushila ma'am, Prakash sir हजुर, कपनहाइटमा रहनुहुने सन्तोषी म्याम हजुर, रविन्द्र सर हजुर र यहाँ रहनुहुने चारैजना राजु सर हजुर, राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, कल्पना म्याम हजुर, हेमा म्याम हजुरलाई एकदम हृदयदेखि उच्च सम्मानका साथ नमन व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण ईश्वरको आत्माबाट जन्मिनुभएका ईश्वरीय सन्तानहरू र लिडर सर म्यामहरू, वाद्यवादनमा रहनुहुने सर म्यामहरूमा एकदम उच्च सम्मानको साथमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मैले सुसमाचार सुने मेरो मम्मीबाट। मेरो मम्मीलाई पनि एकदम उच्च सम्मानको साथमा ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मलाई चङ्गाई गराइदिनु, ग्रहण गरिदिनु भयो रिता लामिछाने म्याम हजुरलाई पनि एकदम उच्च सम्मानको साथमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र चङ्गाई गरिदिनु भयो हेमा म्यामले, हेमा म्यामलाई पनि उच्च सम्मानको साथमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मैले ईश्वर चिनेको मेरो आफ्नै कारणले हो। मैले प्रेयर टाइममा एकदमै गाह्रो हुन्थ्यो, त्यस पछाडि अहिले एकदमै बलाचङ्ग राख्नुभएको छ, जस्तो सुकै कामहरू पनि गर्न सक्ने योग्य परमात्माले बनाइसक्नु भएको छ। ईश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद छ गुरु मसीह येशूको नाउँमा। त्यस पछाडि मेरो गवाई भन्नुपर्दाखेरि मैले मेरो भाइको गवाई पटक पटक भनिरहन्थेँ। भाइ एकदमै कुलतमा फसेर दुष्ट हातबाट छुटाएर लगेको थियो। त्यस पछाडि भाइलाई एकदम 12मा ब्याक लागेको थियो। त्यसमा पनि एकदम परमेश्वरसँग हामी जुड्दा जुड्दै उसलाई एकदम त्यो ब्याक लागेको पनि इक्जाम दिएर पास गराएर मैले जापानिज ल्याङ्ग्वेज पढाएर अस्ति बिहिबारको उसको एकदमै फ्लाइट भइसक्यो। बुधबार उसले गवाई भन्ने थियो, अन्तिमको बुधबार भएको हुनाले उसले भन्न पाएन। ऊ एकदम सकुशल पुगेर उसले एकदम राम्रो गरिसकेको छ। उसमा पनि एकदम ईश्वरको सन्तान भइसकेको छ। ऊ जापान गएर पनि उसले उहाँको सरहरूसँग कन्ट्याक्ट गरिसकेर म गर्न सक्छु, विश्वको जुनसुकै कुनामा गएर पनि उसले ईश्वरको कार्य गर्न सक्छु, गर्छु भन्ने मन बनाएको छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद छ गुरु मसीह येशूको नाउँमा। भाइकै जापान पठाउने क्रममा थोरै पैसाको प्रब्लम भयो हामीलाई एकदमै, अनि पैसाको कारणले एकदमै आफन्तहरूले नै थोरै धोका दिनुभयो। अनि त्यस पछाडि ईश्वरसँगै जोडिएँ। यहाँ कल्पना म्यामलाई भने, म्याम किन होला यस्तो भनेको मिले मिलेन भन्नुभयो। मैले आदर सम्मान उठाउँदै ईश्वरसँग जोडिँदै गएको थिएँ। ईश्वर मैले त भनेकै दिनमा मैले पैसा बुझाउनै पाउनुपर्छ, मलाई लाजमा नपार्नुहोस्, निराशमा नपार्नुहोस्, म त हजुरको सन्तान हो, ईश्वर मेरो त सुनिदिने हजुरबाहेक कोही छैन भनेर ईश्वरसँगै जोडिँदै थिएँ। र जुन दिन मैले बोलेको थिएँ त्यही दिनमा मलाई 4 बज्नलाई 15 मिनट मात्रै बाँकी थियो। मैले उहाँको कलेजमा पैसा हाल्न सफल भएँ। ईश्वर यो हजुरको महान महिमाको कारण हजुरलाई अनगिन्ती धन्यवाद छ मसीह येशूको नाउँमा। त्यस पछाडि मेरो माघमा सानो केस परेको थियो। त्यसपछि मैले हेमा म्यामलाई जाहेर गरेको थिएँ, म्याम यस्तो केस परेको छ, म घर जाँदैछु, म के गर्ने होला भन्दा म्यामसँग म घरमै गएर अनि आदर सम्मान उठाएर दिएको थिएँ। अनि जुन केसमा 3 महिनाको लागि थियो म्याम, तर ईश्वरसँग म यहाँदेखि नै कानमा हेडफोन जोडेर गाडीमा पनि ईश्वरकै भजन सुन्ने, वचनहरू सुन्ने, त्यस्तै गर्दै गएँ। त्यस पछाडि ईश्वरसँग माग्दै गएँ, ईश्वर म त यत्रो समयसम्म गर्न सक्दा मेरो गल्ती केही छैन, परमात्मा न्याय र अन्याय छुटाउने त हजुर हुनुहुन्छ भनेर परमात्मासँग जोडिँदै गएको थिएँ। तर 3 महिनाको कार्यलाई मैले 3 दिनमा एकदमै सफल गरेर आउन सक्ने योग्यको बनाउनु भयो। ईश्वरलाई अनगिन्ती धन्यवाद छ मसीह येशूको नाउँमा। त्यस पछाडि मैले थाइरोइडको औषधि खाँदै थिएँ। अनि त्यसपछि सरले यहाँ भन्नुहुन्थ्यो प्र्याक्टिकल गरेर हेर्नुहोस् भन्नुहुन्थ्यो। जुन दिन सरले भन्नुभयो त्यही दिनदेखि मैले यहाँबाट यस्तो मन बनाएर गएँ कि अब मैले यो औषधि त मैले खाने नै छैन, परमात्मा हजुर हुनुहुन्छ भनेर यहाँबाट जाने बित्तिकै मैले डस्टबिनमा फालिदिएँ त्यो औषधि। मैले त्यस्तो मन आयो, त्यस्तो आत्मा आयो। अनि त्यस पछाडि मैले फालिदिएँ। अहिलेसम्म मलाई कुनै पनि समस्या छैन, मैले कहीँ चेकअप पनि गरेको छैन। परमात्मा मेरो डक्टर भने नि जे भने नि हजुर हुनुहुन्छ भनेर ईश्वरमा सुम्पिदिएको छु। परमात्मा धन्यवाद छ हजुरलाई। अनि त्यस पछाडि यही 17 गतेको गवाई हो मेरो।
मैले इपिएस कोरियन ल्याङ्ग्वेजको इक्जाम दिइरहेको थिएँ। मैले ईश्वर नचिन्दा पहिला पनि इक्जाम दिएको, एक नम्बर नपुगेर यति टेन्सनमा बसेँ, यति मेहनत गरेर पढेँ, हुँदै भएन। अनि त्यस पछाडि यहाँ कल्पना म्यामलाई भने, अनि त्यो 17 गते मेरो इक्जाम भयो यसपालि। अनि ईश्वरमै सुम्पिएँ, ईश्वर मैले इक्जाम दिने होइन, मद्वारा हजुरले दिने हो भने। अनि त्यसपछि आफूले गर्नुपर्ने मेहनत त गरि नै रहेको थिएँ। त्यस पछाडि जब म यहाँबाट 17 गतेको दिन 12 बजे म इक्जाम हलमा पुग्नुपर्ने थियो, त्यस पछाडि म पठाओ भनेर अनि गएँ। गएको माछा पोखरीको यस्तो व्यस्त सडकमा स्कुटीले आएर हानिदियो। दुष्टले हेर्नुहोस् त कसरी रोक्न खोजेको, मलाई इक्जाम दिनै जान लाग्नु। म यसरी उछिटिएँ त्यो उतापट्टि, तर परमात्माले हात थामिदिनु भयो। त्यो बेला कुनै पनि गाडी आएको थिएन। मलाई एकदमै परमात्माले हात थामेर जोगाउनु भयो, तर मलाई इक्जाम जानै रोकेको थियो। अनि त्यस पछाडि म गएँ, त्यहाँबाट ईश्वर धन्यवाद भने। त्यो पठाएको दाइले भन्नुभयो, बहिनी केही समस्या आएर तिमीलाई हस्पिटल जानुपर्ने भने। मलाई त इक्जाम दिन जानु छ दाइ, मलाई त्यस्तो प्रब्लम त केही भएको छैन, जाउँ भनेर गएँ। अनि गएँ, अब दिनभरि मनमा डर त भयो अलिअलि, मलाई इक्जाम सायद ऊ भएन डिस्टर्ब गर्नलाई दुष्टले रोकेको थियो। तर परमात्मा हिजो रिजल्ट आयो, मलाई पास गराएर देखाउनु भयो। ईश्वर हजुरलाई धन्यवाद छ म येशूको नाउँमा। म्यामले भन्नुहुन्थ्यो मलाई यो एक हट चाहिँ एकदम चलाउन नसक्ने भएको थियो। अनि म्यामलाई भने, म्याम यस्तो यस्तो भयो, मलाई एकचोटि सँगाइदिनु न भने। अनि पिर नगर्नुहोस्, हजुरलाई उन्नति प्रगति आउनलाई हजुर पास भइसक्नु भएको भयो भन्नुभयो। त्यो सर्चमा आज पास गराएर देखाउनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद छ म येशूको नाउँमा। मेरो यिनै अद्भुत अद्भुत गवाईले हजुरहरू सम्पूर्णलाई तपाईँ भइसक्यो र हजुरहरूको गवाईले मलाई तपाईँ भइसक्यो। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद छ गुरु मसेश।